धन्यवाद। म रामराज तिमिल्सिना 4 वर्षदेखि यो पेसामा चाहिँ नि लागेको छु। मैले अहिले यतिखेर 80 लिटर दुधमा तपाईँको 8,000 8,500को चाहिँ नि, यस 8,000को भनौँ न, यताउता चाहिँ नि भन्दाखेरि त्यतिको दुध चाहिँ नि बिक्री हुन्छ।
दुध बेच्नुहुन्छ। विदेशबाट फर्किएर नेपालमा गाई भैँसी पालेर एक दिनमा 8,000 रुपियाँको दुध बेच्ने किसान।
अब त्यही मेरो चाहिँ नि 30 लिटर जति गाईको दुध हुन्छ, 50 लिटर भैँसीको दुध हुन्छ। अब 50 लिटर भैँसीको दुधको 120को दरले 6,000 रुपियाँ भैँसीको दुधको भयो। त्यसपछि 30 लिटर गाईको दुधको 9 तिया 2700 रुपियाँ गाईको दुधको भयो।
सरसर्ती हेर्दाखेरि फलानाले दिनमा 8,000 कमायो मात्रै भनेर त भएन, दुध बेचेर खर्च कति निकाल्नुहुन्छ, बच्छ कति?
भएन। सबै खर्च, कर्मचारीलाई तलब, अब चाहिँ नि यिनीहरू चाहिँ नि ब्याउँदाखेरि चाहिँ नि यताउता भएका चाहिँ यिनीहरूलाई उपचार खर्चहरू, अरू बेलामा विभिन्न चाहिँ नि अब कहिले जुका नामले माटे अरू औषधिहरू विविध गर्दाखेरि पनि यिनीहरू सबै पालिएर अब मेरो पनि चाहिँ फ्यामिली चाहिँ चलेको छ। त्यसैले अब त्योभन्दा अरू दोस्रो पेसा छैन होइन, यही पेसामै लागिएको छ, यहीँ दुःख गरिएको छ, यहीँ सङ्घर्ष गरिएको छ।
सरसर्ती भन्नुपर्दाखेरि तपाईँले 10-12वटा गाई भैँसी पाल्नुभएको छ।
हजुर,
त्यो गाई भैँसीले तपाईँको अनि यहाँ काम गर्ने हाम्रो चौधरी दाईहरूको परिवार पालेको छ।
मजाले पालिएकै छ, पालिएकै छ।
जीविकोपार्जनको लागि विदेश जाने तयारीमा रहेका नेपाली युवा युवतीलाई उहाँले कृषि कर्ममा जोडिन आह्वान गर्नुभएको छ।
विदेशको भन्दा त यहाँ त धेरै राम्रो चाहिँ नि, धेरै आनन्द।
आनन्द।
जतिसुकै कमाइ भए पनि आफ्नो देशमा आफ्नो माटोमा चाहिँ नि गरेको दुःखको चाहिँ नि जुन मजा छ नि, त्यो चाहिँ नि बाहिर चाहिँ जति कमाइ भए पनि त्यो चाहिँ मजा चाहिँ आउँछ जस्तो लाग्दैन कि। किनभने अब हामीले विदेश बसेपछि जतिखेर पनि मिस गर्ने भनेको आफ्नो देशलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो बालबच्चाहरू कस्तो भए के भए, कतै कुलतमा लाग्यो कि, आफू त उहाँ टाढा भइन्छ नि, घरिघरि चाहिँ यहाँ चाहिँ नि बुझ्न पाइँदैन, केही पाइँदैन।
परिवार
अनि उहाँबाट पैसा मात्रै पठाउने काम हुन्छ। अब पैसाको चाहिँ न गलत ठाउँमा चाहिँ प्रयोग भइरहेको छ कि, त्यही पैसाले गर्दा चाहिँ केटाकेटी दुर्व्यसनीमा जाने हुन् कि, त्यो सबै पक्ष पनि छ नि त।
सदुपयोग भयो भएन,
ती सबै पक्षहरूलाई केलाउँदाखेरि तपाईँको यदि चाहिँ आफू सर्भाइभ हुन सकिन्छ भने सर्भाइभ त हुन सकिने रहेछ होइन, सकिने रहेछ होइन।
सकियो।
अब हामीले चाहिँ सुरुमा चाहिँ आँट चाहिँ गर्नु पऱ्यो कि, हिम्मत चाहिँ गर्नु पऱ्यो। म चाहिँ यहीँ गर्छु, जसरी भए पनि गर्छु भनेर चाहिँ हिम्मत गऱ्यो भने नहुने कुरो रहन्छ कि, गर्न सकिने रहेछ।
सकिन्छ।
विदेश गयो भने उही चल्ने नै हो, आफू दुःख गर्ने, अरू चाहिँ परिवार चल्ने मात्रै हो, अरू केही पनि हुँदैन। यहाँ बसी त आफूले पनि दुःख गरिरहेछ, अब त्यो दुःख चाहिँ नि फ्यामिलीसित पनि सेयर गर्न पनि पाइयो होइन।
हो नि।
फ्यामिलीले पनि चाहिँ अलिकति उ छ भनेपछि फ्यामिलीबाट पनि सपोर्ट हुन्छ।
फेरि अर्को कुरा, तपाईँको अहिले 17 लाख छ, यो पुँजी बढ्दै जाने हो है।
बढ्दै जाने हो,
तपाईँको चाहिँ डेली आम्दानी हुने भइराखेकै छ, कहिले कम कहिले बेसी छँदैछ।
भइराखेकै छ, छँदैछ
पुँजी पनि त छ नि त,
छ। आफूले लगानी गरेको त कोही गएको छैन नि त।
छैन नि।
अब तपाईँको भैँसीले पाडो पाए पनि त्यो पैसै पाएको, पाडी पाए पनि पैसै पाएको, गाईले बाछी पायो भने पनि पैसै हो।
हो, अघि
त्यसलाई अब त गोबर पनि बेच्न पाइयो, अथवा गोबर चाहिँ नि बारीमा हाल्यो भने त्यहाँबाट चाहिँ नि घाँस उत्पादन गर्न पाइयो।
आची गर्दा नि पैसा आची गरे।
त्यो जतासुकै चाहिँ नि अब यहाँ दुई चारवटा कुखुरा पाल्यो भने पनि अन्डा मासुको लागि चाहिँ कतै जानु परेन, स्वस्थ अन्डा मासु खान पाइयो।
परेन हो नि।
बाख्रा पालिएको छ दसैँमा चाहिँ नि मासु किन्न चाहिँ बजारमा जानु परेन, आफ्नो एउटा खसी काटेपछि दसैँ मानियो।
रामराज तिमिल्सिनाले पशुपालन गर्दाखेरि कसरी सुरु गर्ने र के के कुरामा ध्यान दिने भनेर तपाईहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
म चाहिँ नि आफू चाहिँ यहाँ मजाले खट्छु, त्यसपछि चाहिँ नि म यहाँभन्दा अन्ततिर चाहिँ नि हेर्दिनँ, मेरो यही हो, मैले यहीँबाट चाहिँ जसरी पनि प्रगति गर्नुपर्छ भनेर एउटा चाहिँ लक्ष्य चाहिँ नि तपाईँको के अरे अर्जुनको चाहिँ नि अर्जुनको लक्ष्य थियो नि त चाहिँ नि, चराको चाहिँ आँखा चाहिँ उसमा चाहिँ लक्ष्य जस्तै आफ्नो चाहिँ कामप्रति चाहिँ त्यो हिसाबको लक्ष्य भयो भने अब यो कुनै पनि पेसाबाट भन्दा पनि यही मात्रै होइन, कुनै पनि पेसाबाट चाहिँ नि सफलता चाहिँ हात लाग्छ।
मेरो यही हो अर्जुन दृष्टि। हो, त्यही त। तपाईँको एक महिना घाटा लाग्ला, एक वर्ष घाटा लाग्ला, निरन्तरता दिनुभयो, थायी रूपमा चाहिँ काम गर्नुभयो, पलायन हुनु भएन र 100% यही हो मेरो, यही गर्ने हो भन्नुभयो भने त नभएर हुन्छ र भन्ने, नहुने त सुखै छैन नि भन्ने।
नभएर हुन्छ, नहुने कुरै छैन, नभएर सुखै छैन, नभइन्जेलसम्म गरिराख्ने नि।
अनि हो नि,
के भएर यो चाहिँ नि गाई भैँसी ल्याउँदाकै बेलुकाबाट दुध दिन थालिहाल्छ, हो कि होइन?
पैसा आइहाल्यो। अनि
अब त्यसको लागि चाहिँ नि मार्केटको लागि त चाहिँ आफू चाहिँ त आफ्नो काम के हो त नि, घुम्न त पऱ्यो नि त, ग्राहक त बनाउनु पऱ्यो।
त्यही त, भैँसीलाई जा तेरो दुध तैँ बेचेर आइज भनेर भन।
तैँ बेच भनेर त भएन होइन। अब आफ्नो काम त त्यो हो नि त, आफू त यसो हिँड्न पऱ्यो यताउता चाहिँ नि। ल है, अब सबैका चाहिँ साथीभाइ इष्टमित्र हुन्छन्, सुरुमा साथीभाइ इष्टमित्र कहाँ ल है मैले चाहिँ पालेको छु, तेरोमा कति लिटर, तेरोमा कति लिटर, तपाईँ कहाँ कति लिटर भन्दै चाहिँ नि चाख भनेर दुई चारजनाबाट चाहिँ सुरु गरेपछि एउटा भैँसीको त 4 लिटर चारजनाले खानु सकिहाल्यो नि होइन।
अनि चाख, अनि राम्रो रहेछ भने म ल्याइदिएँ भयो।
दुई दुई लिटर चारजनाले खाइदियो भने एउटा भैँसीको चाहिँ सकिहाल्यो। अब त्यसपछि चाहिँ त्यो भएपछि अनि अर्कोको चाहिँ नि थप्ने कुरो त्यसपछि बल्ल त हुन्छ।
हो नि,
अब सुरुमै चाहिँ नि म 100वटा पाल्छु भनेर चाहिँ नि मार्केट छैन, केही छैन, है 100वटा पाल्छु भने अनुभव छैन, ल डेरीमा लगेर खन्यायो, डेरीमा लगेर खन्याउनु भनेको तपाईँको जति चाहिँ नि त्यहाँबाट डेरीबाट पैसा आउँछ त्यति यहाँ लगानी भएको हुन्छ गाई भैँसीको, सबै फाइदा जति उता जान्छ।
अनुभव छैन, कामदारको भरमा पाल्यो, अनि फाइदा त डेरीले खाइहाल्छ नि।
त्यो भएर बरु दुईवटा पाल्नुहोस्, तिनवटा पाल्नुहोस्, मार्केट आफैले बनाउनुहोस्, ग्राहक आफैले बनाउनुहोस्, ग्राहकलाई सन्तुष्ट बनाउनुहोस्। त्यो हिसाबमा चाहिँ गइयो भने अवश्य चाहिँ नि यसबाट चाहिँ सफलता चाहिँ हात पर्छ।
यदि तपाईँ राज्यले दिने अनुदानको लोभमा पशुपालनमा हाम फाल्न थाल्नु भएको छ भने कृपया तपाईँ रोकिनुहोस्। अनुदानकै लागि पशुपालन गर्नु भनेको असफल हुनु हो। उहाँको यस्तो अनुभव छ।
अहिले जति पनि साथीहरू चाहिँ नि यो पेसा अँगाल्न भनेर आउनुभएको छ नि, उहाँहरूको चाहिँ नि यो पेसाबाट म सर्भाइभ हुन्छु भन्ने भन्दा पनि यो पेसा गर्छु अनि अब राज्यले चाहिँ अनुदान दिन्छ अरे भन्ने चाहिँ नि हल्ला सुन्नुहुन्छ उहाँले, फलानुले यति अनुदान लिएछ, फलानुले यति अनुदान लिएछ, यहाँबाट त राज्यले अनुदान दिँदछ भन्ने चाहिँ नि अनि सोच्ने, त्यो सुन्ने, अनि आफ्नो पेसाप्रति चाहिँ नि इमान्दार भएर चाहिँ त्यहाँ चाहिँ लागि नपर्ने। अनि त्यसपछि चाहिँ नि तपाईँको अनुदान पछि दौडिने, तपाईँको कागज मिलाउनु भन्दा त गाई भैँसीलाई चाहिँ दाना पानी घाँस मिलाउनतिर लाग्यो भने त यसले उत्पादन दिने हो नि। अब यता उतातिर चाहिँ नि कागज मिलाउनुतिर गएपछि कागजले त चाहिँ नि केही दिनेवाला त छैन,
त्यही दियो भने एक वर्षको अनुदान देला, त्यो क्षणिक हुन्छ।
त्यही दियो भने चाहिँ नि एक वर्षको अनुदान दिन्छ। अनि फेरि तपाईँको कस्तो हुन्छ भने त्यो फोकटमा पाएको पैसाको चाहिँ भ्यालु पनि हुँदो रहेछ।
हुँदैन, हुँदैन, हुँदैन। कता जसरी आएको थियो त्यसरी जान्छ।
यो त अनुदान पाएको भन्ने भयो नि त, जसरी आएको त्यसरी नै जान्छ। त्यो भएर चाहिँ नि अनुदानतिर भन्दा पनि आफ्नो चाहिँ नि जुन पेसा छ पेसाप्रति इमान्दारिता हुनु पर्यो। अनि आफूले चाहिँ नि जुन काम गरिरहेछ त्यसलाई चाहिँ नि निरन्तर रूपमा चाहिँ निगरानी गर्नु पर्यो। अब त्यहाँ चाहिँ के कस्तो भएको छ, अब कुन गाई बिरामी भएको छ कि, कुनै भैँसी बिरामी भएको छ कि, अब यिनीहरूलाई चाहिँ नि के अरे बिजी लगाउने बेला भएको छ कि होइन, के भएको छ, अब अर्कोचोटि पनि त उत्पादन लिनु पर्यो, त्यसबाट एकचोटि लिएर त भएन। त्यो भएर चाहिँ तिनीहरूतिर चाहिँ ध्यान दियो भने हुन्छ, सफल भइन्छ।
सफल भइन्छ।
जब अनुदानतिर चाहिँ दौडियो भने त्यो मान्छे चाहिँ नि सफल हुन चाहिँ गाह्रो छ।
व्यावसायिक रूपमा कृषि कर्ममा लागेका किसानलाई राज्यले के कस्ता सुविधा दिनुपर्छ र राज्यको नीति कहाँनिर सुधारिन आवश्यक छ?
राज्यले पनि बरु असली किसानहरूलाई चिनेर उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ नि यहीँ बस्नुहोस्, तपाईँहरूको पेसा यही हो, तपाईँहरू गाई भैँसीसितै बस्नुपर्छ, यहीँ यिनीहरूकै चाहिँ नि स्याहार गर्नुपर्छ, यिनीहरूलाई नै कसरी हुन्छ उत्पादन बढाउनुपर्छ, अरू सम्पूर्ण पेपर वर्क चाहिँ नि यो चाहिँ हाम्रो जिम्मा हो, तपाईँ असली किसान हो, तपाईँले पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ राज्यले चाहिँ गएर किसानलाई चाहिँ नि उनीहरूको आफ्नो काम कर्तव्यतिर मात्रै चाहिँ केन्द्रित गराइदियो भने यसबाट उत्पादन हुन्छ, किसानले पनि फाइदा लिन्छ। यदि चाहिँ नि सबै किसान चाहिँ नि अब एक हिसाबमा कमाउने भयो भने उनीहरूले चाहिँ नि आफ्नो आर्थिक उपार्जन गर्यो भने त्यो एक हिसाबमा चाहिँ राज्यलाई पनि त त्यो पनि त राज्यको पनि त प्रगति हो नि,
हो नि, त्यो त हेर्दाखेरि पो किसानले कमायो त, कमाएको त राज्यले नै हो नि,
राज्यले हो नि। अब किसान सबै घाटामा जानु भनेको त उनीहरू पलायन हुनु हो, अनि युवाहरू पलायन हुनु भनेको त राज्यको लागि त ठुलो नोक्सान हो नि त।
राज्य घाटामा जाने हो।
त्यो हिसाबमा चाहिँ राज्यको पनि एक हिसाबमा त्यतातिर ध्यान जाओस् भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
उहाँले चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 8 गौरीगञ्जमा व्यावसायिक रूपमा पशुपालनको यात्रा सुरु गर्नुभएको हो।
यो 12 लाख रुपियाँ चाहिँ नि यो संरचनाको पर्यो। अनि गाई भैँसी किन्दाखेरि चाहिँ नि त्यही मैले अघि भनिसकेँ, 1.40मा तिनवटा गाई किनेँ, एउटा भैँसी 1.40 1.45मा किनेँ, अनि दुईवटा ब्याउने भैँसी 1.60मा किनेँ। गर्दाखेरि त्यही 7 लाख रुपियाँ जति हुन आउँछ कि कति आउँछ होइन। त्यति चाहिँ नि मेरो सुरुको लगानी भयो। अनि त्यसपछि चाहिँ त मैले थप लगानी चाहिँ गरेको छैन। अब बिस्तारै बिस्तारै अब त्यो अनुसार यिनैबाट बढाउँदै बढाउँदै अरू भैँसीहरू थपेँ, बाख्राहरू छन्, कुखुरा छन्, हाँस छन्, यी सबै चाहिँ नि त्यहीँबाट बिस्तारै बिस्तारै बढ्दै गयो। अब अहिले चाहिँ नि यतिको लगानी अब सुरुमा गर्नु पऱ्यो भने चाहिँ नि 50 लाख जति चाहिँ नि लगानी गर्नुपर्छ कि।
उहाँले आफूले पालेका गाई भैँसीको दुध आफ्ना ग्राहकको दैलोमा आफैले पुर्याइदिनुहुन्छ।
क्वालिटी चिज दिए उत्पादन गरियो हामीले। अब हामीले चाहिँ ल र डेरीमा बेच्यो, अब डेरीले चाहिँ नि हामीलाई दिन्छ 60 65, अब भैँसीको दुधको 70 75सम्म पुग्छ। अनि त्यही दुध चाहिँ नि ग्राहकहरूले खाँदाखेरि चाहिँ नि 120 पर्छ भैँसीको दुधको, गाईको दुधको 90 पर्छ। अब त्यो बिचको चाहिँ नि ग्याप हेरौँ त, कहाँको 70को 150 50 रुपियाँ 1 लिटर दुधमा,
त्यही त
गाईकोमा चाहिँ 50को चाहिँ नि 50 55को 90 35 40 रुपियाँ चाहिँ त्यो बिचको ग्याप जुन छ नि, त्यही ग्यापलाई मात्रै चाहिँ नि बरु थोरै गरे पनि त्यो ग्याप चाहिँ सबै आफैले चाहिँ नि दुःख गरेर अब बिहान 2-3 घन्टा आफ्नो चाहिँ ग्राहकसित चाहिँ नि एउटा चाहिँ नि भेटघाट पनि भयो। अब आफ्नो चाहिँ नि समयको चाहिँ नि अब चाहिँ बिहान 4 बजे 7 बजीसम्म सुतिन्थ्यो भने 4 बजे उठिन्छ होइन। त्यो हिसाबमा चाहिँ आफूलाई पनि स्वस्थ पनि भइयो। त्यो दिनदिनै उठ्ने भएपछि कस्तो हुँदो रहेछ भने बानी पर्दो रहेछ क्या, ह्याबिट हो।
हो नि, हो
त्यो भएपछि चाहिँ नि अब त्यो ग्याप पनि भएन। अब सम्पूर्ण चाहिँ नि आफूले लगानी गरेको छ यत्रो धेरै, अब त्यो बिचमा चाहिँ नि अरूलाई खाना किन दिने, अब त्यो हिसाबमा बरु चाहिँ नि आफै ग्राहक खोज्ने। अब एकजना ग्राहक बनाएपछि आफ्नै ग्राहकले नै ग्राहक खोजिदिनुहुन्छ, फेरि राम्रो दिनु पऱ्यो।
हो, राम्रो दिनु पर्यो।
ल है त्यहाँको त राम्रो छ दुधको, ल त्यहाँ चाहिँ त भैँसीको दुधको यति माना घिउ बनाएँ मैले भनेपछि अब उहाँहरूले नै अरू ग्राहकहरू खोजिदिनुहुन्छ। आफूले त सुरुमा चाहिँ नि एक लट चाहिँ नि आफूले ग्राहक खोज्नलाई चाहिँ दुःख गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो।
तपाईँका ग्राहक तपाईँको यो गोठबाट कता कता छन् त?
मेरो ग्राहक चाहिँ नि अब यहीँबाट चाहिँ नि लाने ग्राहकहरू हुनुहुन्छ, बिहान बेलुका गरेर 10-12 लिटर जति यहीँ फर्मबाटै लिएर जानुहुन्छ। त्यसपछि चाहिँ नि बाँकी दुध चाहिँ म मेरो घर चाहिँ नि भरतपुर 9 पारस बस पार्क नजिकै हो, त्यहाँबाट चाहिँ नि अरू चाहिँ दुधहरू त्यहाँबाट सप्लाई गर्छ।
त्यहाँ गएर तपाईँको बेच्ने कुनै ठाउँ छ कि घर घरै जाने?
मेरो चाहिँ त्यहाँ लगेर त्यहीँबाट चाहिँ लिएर जाने हुनुहुन्छ, त्यहाँ डिब्बामा चाहिँ भरेर राखिदिन्छु, अनि उहाँहरू आउनुहुन्छ लिएर जानुहुन्छ। अब चाहिँ कोही चाहिँ नि अब आफ्नो अनुकूल हुँदैन, भ्याइँदैन होइन। अब चाहिँ त्यसै चाहिँ नि त्यसै बसेर मात्रै भएन के अरे, तिर्न पऱ्यो दुधको पैसा, त्यसको लागि कमाउनु जानु पऱ्यो। उहाँहरू भ्याउनुहुन्न, नभ्याउनेको चाहिँ नि दैलो दैलोमा लगेर चाहिँ छोडिदिने काम गर्छु, पुर्याइदिन्छु।
पुर्याइदिनुहुन्छ।
75-80 लिटरको चाहिँ दुधको चाहिँ रेगुलर ग्राहक हुनुहुन्छ। उहाँहरूको त्यो चाहिँ नि उहाँहरूको आवश्यकतालाई चाहिँ नि मैले कन्टिन्युटी दिइराखेको छु।
हो,
जो चाहिँ मेरो ग्राहकहरू सुरुदेखि हुनुहुन्छ उहाँहरूलाई अहिलेसम्म पनि अब चाहिँ भैँसी थाक्ने अब ब्याउने त्यस्तो भइरहेको छ नि त, त्यो हिसाबमा पनि थाक्यो भने पनि अब नयाँ भैँसी ल्याउने, अब बढी दुध बढी भयो भने बरु चाहिँ बियाएको भैँसीहरू बेच्ने, अब त्यो हिसाबमा अगाडि बढिरहेको छु।
अगाडि बढ्नु भएको छ।
वैदेशिक रोजगारीको रूपमा मलेसिया दुईपटक गरेर 5-5.5 वर्ष जति बसेँ। त्यसपछि अब त्यहाँ गरेका दुःख सङ्घर्षहरू चाहिँ नि अब जुन किसिमका भए ती सबै सङ्घर्षहरूलाई चाहिँ हेर्दाखेरि त्यहाँ गर्नु सङ्घर्ष चाहिँ नि यहाँ गऱ्यो भने यहीँ आफ्नै देशमा आफ्नै परिवारसित बसेर आफ्नै साथीभाइ इष्टमित्रसित चाहिँ नि हाँसखेल गर्दै आफ्नो आफ्नो काम पनि र अनि त्यहाँ कमाउने जति मलेसियामा कमाउने साउदी कमाउने जति यहाँ सामान्य यी 10-12वटा चाहिँ नि गाई भैँसी चाहिँ बाट पनि त्यो चाहिँ आम्दानी चाहिँ यहीँ गर्न सकिने चाहिँ नि देखियो।